आज राजनीतिक दलका सदस्यहरू, राजनीतिक दल आबद्ध ठुला नेताको ठगीको विषय आजको कार्यक्रममा छ। ठुलै भन्न चाहन्छु म, र यो आरोपको विषय छ। यसका तथ्यहरू हामीले कार्यक्रममा राखेका छौँ। खैर, रिपोर्ट हेरिसकेपछि तपाईँले त्यसलाई आफै मूल्याङ्कन गर्नुहुन्छ। म विद्वान दर्शकहरूलाई यसको मूल्याङ्कन गर्ने जिम्मा लगाउन चाहन्छु। एउटा समाजवादी पार्टीको र अर्को नेपाली काङ्ग्रेस सम्बद्ध एक नेत्री, केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एक नेत्री जो प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ, उहाँको र समाजवादी पार्टीका एक ठुलै नेता हुनुहुन्छ, उहाँका यी दुईवटा विषयमा ठगीको आरोप छ र त्यो सँगसँगै एउटा अनलाइन ठगीको पनि आरोप छ। सो ठगी स्पेसल भन्नु आजको कार्यक्रमलाई राखेको छु, हेर्ने प्रयास गर्नु। र अर्को कुरा, सामाजिक सञ्जालमा भएका कतिपय टीका टिप्पणीहरू, प्रश्नहरू, जिज्ञासाहरूको सधैँ सवाल जवाफहरू गर्न त्यति रुचाउँदिनँ दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। कार्यक्रमको यति धेरै व्यस्तता रहन्छ, हाम्रो टिममा लागेका साथीहरू सबैजना व्यस्त रहनुहुन्छ। हामीले सकेसम्म कार्यक्रमको मञ्चबाट विभिन्न विषयहरूमा समस्या समाधान गर्ने प्रयास गर्छौँ। आम सर्वसाधारणको आवाज हाम्रो पहिलो प्राथमिकता हो, नम्बर 1। जो आम मान्छेको जनजीवनलाई प्रभाव पार्ने विषय हुन्छ त्यो सबैभन्दा पहिलो प्राथमिकता हो। दर्शकहरूलाई जानकारी गराउँछु म, प्रत्येक दिन लगभग 40-50 भन्दा बढीको सङ्ख्यामा आम सर्वसाधारणहरू मद्दतका लागि हाम्रो कार्यालयमा आउनुहुन्छ र हाम्रो व्यस्तता त्यसै अनुसार रहिरहन्छ। यस बीचमा राजकोट सामुदायिक अस्पताल निर्माणको अभियानमा हामी जुटेका छौँ र त्यसमा पनि हाम्रो टिम बाँडिनु पर्दछ। हप्ताको 3 दिन प्रत्यक्ष रूपमा कार्यक्रम प्रसारण हुन्छ। प्रत्येक कार्यक्रममा 3-4वटा रिपोर्ट प्रसारण हुन्छन्। ती प्रत्येक रिपोर्टको अध्ययन, त्यसभित्रको सत्य, त्यसभित्रको तथ्य, त्यसका दस्तावेजहरू, त्यसका प्रमाणहरू, त्यसभित्रका अपरेसन, त्यससँग सम्बद्ध मानिसहरूसँगको कुराकानी, यी सम्पूर्ण चिजहरूले हाम्रो दिनलाई अत्यन्तै व्यस्त बनाउँछ र तिनै व्यस्तताका बावजुद पनि जनताका समस्याहरूमा परेको ठाउँमा उभिने प्रतिबद्धता प्रकट गर्दै आइरहेको छु र भ्याएसम्म, जानेसम्म, बुझेसम्म, ब्रह्मले भ्याएसम्म प्रस्तुत हुँदै आइरहेको छु। र यति अनुरोध मैले दर्शकहरूलाई गरेको छु पटक पटक कि कृपया कुन कार्यक्रमलाई, कुन विषयलाई कार्यक्रममा प्रवेश गर्ने नगर्ने अथवा कुन चिज कहिले प्रवेश गर्ने कहिले नगर्ने भन्ने विषय कृपया हामीलाई छोडिदिनु होला, त्यति विश्वास गर्नुहोला भनेर मैले बारम्बार दर्शकहरूलाई अनुरोध गरेको छु र यो अनुरोधलाई म निरन्तरता प्रदान गर्न चाहन्छु। लगभग 25 वर्षदेखि म सञ्चार क्षेत्रमा निरन्तर रूपमा कार्यरत रहेको छु र दर्शकहरूलाई थाहा छँदैछ, विदेशमा रहँदा पनि यस क्षेत्रलाई आफ्नै तरिकाले निरन्तरता प्रदान गरेको थिएँ र अहिले पनि निरन्तर लागि नै रहेको छु। यो अनवरत प्रयास हो। लामो प्रयासपछि केही सफलताहरू प्राप्त हुन्छन्, तर त्यस सफलताभित्र, क्षणिक सफलताभित्र हामी अल्मलियौँ भने जाने बाटो लामो हुँदैन र कतिपय साथीहरू सबैले आफआफ्नो ढङ्गबाट, आफआफ्नो ठाउँबाट मातृभूमिको सेवा गरिरहनु भएको छ र आज मैले सेवा गरेँ, मलाई आजै रिजल्टले, मैले त यो देशलाई यस्तो योगदान दिएँ, मैले त यहाँ यति काम गरेँ भनेर आजै त्यसको रिजल्ट खोज्नु त्यति जायज नहोला। सबैजनाले आफ्नो ठाउँबाट काम गर्दै गयौँ भने एउटा यस्तो बिन्दुमा हामी पुग्नेछौँ जहाँ सत्कर्मीहरू भेटिनेछन् र सत्कर्म गरेको जस्तो मात्र गर्नेहरू चाहिँ छुट्नेछन्। यो कुरामा ढुक्क हुनुहोला, म चाहिँ कमसेकम ढुक्क छु। त्यसकारणले सत्कर्म गर्ने साथीहरूले नहतारिनु होला, नआत्तिनु होला। यदि तपाईँले र मैले, हामीले सत्कर्मको निरन्तरता गरिरह्यौँ भने केही समयपछि एउटा यस्तो बिन्दुमा हामी पुग्नेछौँ जहाँ हाम्रो भेट भएरै छाड्नेछ। त्यसबीचमा तपाईँले बाटो बिराउनु भयो भने, मैले बाटो बिराएँ भने या अरू कसैले बाटो बिरायो भने भेट कदापि हुने छैन। धैर्य गर्नुहोला। समयले हामी सबैलाई, सत्कर्मीहरूलाई एकै ठाउँमा ल्याउने नै छ। त्यसका लागि आज गरेको कामको मूल्य आजै, अहिले तातै माग्ने काम नगरिकन केही धैर्य गर्नुहुन म सम्पूर्ण विभिन्न क्षेत्रबाट मातृभूमिको सेवा गर्नका लागि लागि पर्नुभएका सम्पूर्ण साथीभाइहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यति भन्दै यस विषयमा म थप धेरै टिप्पणीहरू गर्नु त्यति उचित पनि ठान्दिनँ। फेरि पनि म जोड्न चाहन्छु, निरन्तरता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले कति धेरै मानिसहरू देखेका थियौँ हाम्रो जीवनकालमा जसले सत्कर्म गर्न खोजेका थिए, गर्दै थिए, कति मान्छे हराए। कतै हामी यो भिडमा हराउने त होइनौँ। हामीले त्यो सोच्नु जरुरी हुन्छ। 2-4 वर्ष हामीले केही राम्रा कामहरू गर्दैमा हामीले यसलाई निरन्तरता दिन सक्छौँ वा सक्दैनौँ, त्यो जाँच गर्ने अधिकार आम दर्शक महानुभावहरूलाई, आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई दिनुपर्दछ। र अन्त्यमा सबै चिज राम्रो हुन्छ, यदि राम्रो भएन भने त्यो अन्त्य होइन, अन्त्य बाँकी छ भन्ने बुझ्नुपर्दछ। खैर, यसलाई जुन प्रसङ्गमा दर्शकहरूले जोड्न चाहनुहुन्छ जोड्नु भए पनि हुन्छ, तर यति चाहिँ भन्न चाहन्छु कि हाम्रो व्यस्तता एकदमै बढी छ। त्यस अर्थमा हामी टेलिभिजनबाट सकेसम्म धेरै विषयको खबरदारी आफ्नै तर्फबाट गर्दै आइरहेका छौँ, त्यसलाई निरन्तरता प्रदान गर्छौँ। अहिले म स्टुडियोतर्फ कार्यक्रमको लागि लाग्दैछु। कार्यक्रम हेर्नुहोला। आज विशेष, आजको श्रृङ्खला पनि विशेष छ, ठगी विशेष छ, हेर्ने प्रयास गर्नुहोला। नमस्ते। नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सबै दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडको लगभग तयारीमा छौँ हामी र केही बेरमा प्रत्यक्ष रूपमा न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत गर्ने तयारीमा छौँ र समय मिलेसम्म, मेसो मिलेसम्म तपाईँसँग साक्षात्कार गर्दै कार्यक्रमबारे जानकारी गराउँछु, आफ्ना केही कुरा राख्छु, तपाईँका केही कुरा हेर्छु र यसै माध्यमबाट तपाईँ हाम्रो प्राय कार्यक्रम हुँदाका बखत भेटघाट भइरहन्छ। मैले यसलाई सौभाग्यको रूपमा लिएको छु। यसै मार्फतबाट धेरै दर्शकहरूले आफ्नो प्रतिक्रिया राख्नुहुन्छ, म यहाँ छु, यहाँबाट हेरिरहेको छु भन्नुहुन्छ। म उहाँहरू सबैलाई सम्झन चाहन्छु। यो एकदमै ठुलो अवसरको रूपमा मैले लिएको छु। म एकदमै कृतज्ञ छु तपाईँहरूप्रति। यो फेसबुक लाइभको माध्यमबाट जायज कुराहरू, कार्यक्रमका बारेमा जानकारी गराउन पाइएको छ र आजको कार्यक्रम ठग विशेष छ। विभिन्न किसिमका ठगीहरूका कुराकानी गर्ने क्रममा आज राजनीतिक दलका सदस्यहरू, राजनीतिक दल आबद्ध ठुला नेताको ठगीको विषय आजको कार्यक्रममा छ। ठुलै भन्न चाहन्छु म। र यो आरोपको विषय छ, यसका तथ्यहरू हामीले कार्यक्रममा राखेका छौँ। खैर, रिपोर्ट हेरिसकेपछि तपाईँले त्यसलाई आफै मूल्याङ्कन गर्नुहुन्छ। म विद्वान दर्शकहरूलाई यसको मूल्याङ्कन गर्ने जिम्मा लगाउन चाहन्छु। एउटा समाजवादी पार्टीको र अर्को नेपाली काङ्ग्रेस सम्बद्ध एक नेत्री, केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एक नेत्री जो प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ, उहाँको र समाजवादी पार्टीका एक ठुलै नेता हुनुहुन्छ, उहाँका यी दुईवटा विषयमा ठगीको आरोप छ र त्यो सँगसँगै एउटा अनलाइन ठगीको पनि आरोप छ। सो ठगी स्पेसल भन्नु आजको कार्यक्रमलाई राखेको छु, हेर्ने प्रयास गर्नु। र अर्को कुरा, सामाजिक सञ्जालमा भएका कतिपय टीका टिप्पणीहरू, प्रश्नहरू, जिज्ञासाहरूको सधैँ सवाल जवाफहरू गर्न त्यति रुचाउँदिनँ। दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। कार्यक्रमको यति धेरै व्यस्तता रहन्छ, हाम्रो टिममा लागेका साथीहरू सबैजना व्यस्त रहनुहुन्छ। हामीले सकेसम्म कार्यक्रमको मञ्चबाट विभिन्न विषयहरूमा समस्या समाधान गर्ने प्रयास गर्छौँ। आम सर्वसाधारणको आवाज हाम्रो पहिलो प्राथमिकता हो, नम्बर 1। जो आम मान्छेको जनजीवनलाई प्रभाव पार्ने विषय हुन्छ त्यो सबैभन्दा पहिलो प्राथमिकता हो। दर्शकहरूलाई जानकारी गराउँछु म, प्रत्येक दिन लगभग 40-50 भन्दा बढीको सङ्ख्यामा आम सर्वसाधारणहरू मद्दतका लागि हाम्रो कार्यालयमा आउनुहुन्छ र हाम्रो व्यस्तता त्यसै अनुसार रहिरहन्छ। यस बीचमा राजकोट सामुदायिक अस्पताल निर्माणको अभियानमा हामी जुटेका छौँ र त्यसमा पनि हाम्रो टिम बाँडिनु पर्दछ। हप्ताको 3 दिन प्रत्यक्ष रूपमा कार्यक्रम प्रसारण हुन्छ। प्रत्येक कार्यक्रममा 3-4 वटा रिपोर्ट प्रसारण हुन्छन्। ती प्रत्येक रिपोर्टको अध्ययन, त्यसभित्रको सत्य, त्यसभित्रको तथ्य, त्यसका दस्तावेजहरू, त्यसका प्रमाणहरू, त्यसभित्रका अपरेसन, त्यससँग सम्बद्ध मानिसहरूसँगको कुराकानी, यी सम्पूर्ण चिजहरूले हाम्रो दिनलाई अत्यन्तै व्यस्त बनाउँछ र तिनै व्यस्तताका बावजुद पनि जनताका समस्याहरूमा परेको ठाउँमा उभिने प्रतिबद्धता प्रकट गर्दै आइरहेको छु र भ्याएसम्म, जानेसम्म, बुझेसम्म, ब्रह्मले भ्याएसम्म प्रस्तुत हुँदै आइरहेको छु। र यति अनुरोध मैले दर्शकहरूलाई गरेको छु पटक पटक कि कृपया कुन कार्यक्रमलाई, कुन विषयलाई कार्यक्रममा प्रवेश गर्ने नगर्ने अथवा कुन चिज कहिले प्रवेश गर्ने कहिले नगर्ने भन्ने विषय कृपया हामीलाई छोडिदिनु होला, त्यति विश्वास गर्नुहोला भनेर मैले बारम्बार दर्शकहरूलाई अनुरोध गरेको छु र यो अनुरोधलाई म निरन्तरता प्रदान गर्न चाहन्छु। लगभग 25 वर्षदेखि म सञ्चार क्षेत्रमा निरन्तर रूपमा कार्यरत रहेको छु र दर्शकहरूलाई थाहा छँदैछ, विदेशमा रहँदा पनि यस क्षेत्रलाई आफ्नै तरिकाले निरन्तरता प्रदान गरेको थिएँ र अहिले पनि निरन्तर लागि नै रहेको छु। यो अनवरत प्रयास हो। लामो प्रयासपछि केही सफलताहरू प्राप्त हुन्छन्, तर त्यस सफलताभित्र, क्षणिक सफलताभित्र हामी अल्मलियौँ भने जाने बाटो लामो हुँदैन र कतिपय साथीहरू सबैले आफआफ्नो ढङ्गबाट, आफआफ्नो ठाउँबाट मातृभूमिको सेवा गरिरहनु भएको छ र आज मैले सेवा गरेँ, मलाई आजै रिजल्टले, मैले त यो देशलाई यस्तो योगदान दिएँ, मैले त यहाँ यति काम गरेँ भनेर आजै त्यसको रिजल्ट खोज्नु त्यति जायज नहोला। सबैजनाले आफ्नो ठाउँबाट काम गर्दै गयौँ भने एउटा यस्तो बिन्दुमा हामी पुग्नेछौँ जहाँ सत्कर्मीहरू भेटिनेछन् र सत्कर्म गरेको जस्तो मात्र गर्नेहरू चाहिँ छुट्नेछन्। यो कुरामा ढुक्क हुनुहोला, म चाहिँ कमसेकम ढुक्क छु। त्यसकारणले सत्कर्म गर्ने साथीहरूले नहतारिनु होला, नआत्तिनु होला। यदि तपाईँले र मैले हामीले सत्कर्मको निरन्तरता गरिरह्यौँ भने केही समयपछि एउटा यस्तो बिन्दुमा हामी पुग्नेछौँ जहाँ हाम्रो भेट भएरै छाड्नेछ। त्यसबीचमा तपाईँले बाटो बिराउनु भयो भने, मैले बाटो बिराएँ भने या अरू कसैले बाटो बिरायो भने भेट कदापि हुने छैन। धैर्य गर्नुहोला। समयले हामी सबैलाई सत्कर्मीहरूलाई एकै ठाउँमा ल्याउने नै छ। त्यसका लागि आज गरेको कामको मूल्य आजै अहिले तातै माग्ने काम नगरिकन केही धैर्य गर्नुहुन म सम्पूर्ण विभिन्न क्षेत्रबाट मातृभूमिको सेवा गर्नका लागि लागि पर्नुभएका सम्पूर्ण साथीभाइहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यति भन्दै यस विषयमा म थप धेरै टिप्पणीहरू गर्न त्यति उचित पनि ठान्दिनँ। फेरि पनि म जोड्न चाहन्छु, निरन्तरता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले कति धेरै मानिसहरू देखेका थियौँ हाम्रो जीवनकालमा जसले सत्कर्म गर्न खोजेका थिए, गर्दै थिए, कति मान्छे हराए। कतै हामी यो भिडमा हराउने त होइनौँ। हामीले त्यो सोच्नु जरुरी हुन्छ। 2-4 वर्ष हामीले केही राम्रा कामहरू गर्दैमा हामीले यसलाई निरन्तरता दिन सक्छौँ वा सक्दैनौँ, त्यो जाँच गर्ने अधिकार आम दर्शक महानुभावहरूलाई, आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई दिनुपर्दछ। र अन्त्यमा सबै चिज राम्रो हुन्छ। यदि राम्रो भएन भने त्यो अन्त्य होइन, अन्त्य बाँकी छ भन्ने बुझ्नुपर्दछ। खैर, यसलाई जुन प्रसङ्गमा दर्शकहरूले जोड्न चाहनुहुन्छ जोड्नु भए पनि हुन्छ, तर यति चाहिँ भन्न चाहन्छु कि हाम्रो व्यस्तता एकदमै बढी छ। त्यस अर्थमा हामी टेलिभिजनबाट सकेसम्म धेरै विषयको खबरदारी आफ्नै तर्फबाट गर्दै आइरहेका छौँ, त्यसलाई निरन्तरता प्रदान गर्छौँ। अहिले म स्टुडियोतर्फ कार्यक्रमको लागि लाग्दैछु। कार्यक्रम हेर्नुहोला। आजको श्रृङ्खला पनि विशेष छ, ठगी विशेष छ, हेर्ने प्रयास गर्नुहोला। नमस्ते।